नमस्कार। आज जनवरी 28 तारिक बुधबार। बजार आज 5.38 अर्थात् 0.19 प्रतिशतले बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स उक्लेको छ 2731.89मा। आजको यो वृद्धिलाई कसरी हेर्न सकिन्छ त? करेक्सन सकिएको हो त? अब यही एङ्गलबाट बजारको विश्लेषण गर्नेछु। पहिला सुरुमा डेली एक्टिभिटिज, त्यसपछि बजारको टेक्निकल पक्षबाट यो विषयवस्तुको कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ आज के के भयो सरसर्ती हेरौँ है त। आज 11 अर्ब 49 करोडको कारोबार भएको देख्न सकिन्छ। 2 करोड 36 लाख कित्ताको आज कारोबार भयो। आज जति यो वृद्धि सिम्पल फिगर देखिन्छ त्यति सिम्पल छैन बजार। 12:45 बजेसम्म बजार घट्नमै फोकस भयो। बजारले लोवर लो लोवर हाई हुँदै एकहोरो सेलिङ प्रेसर अब्जर्भ गर्यो, तर त्यसपछि बजारमा बायरहरूको उपस्थिति भयो र बजार घटेको रिकभर मात्रै भएन, 5 अङ्कको हरियालीका साथ बन्द पनि भएको छ। 141वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 112वटा कम्पनीका लगानीकर्ताहरूले भने आज गुमाएका छन्। सेक्टर वाइज पनि मिश्रित नतिजा छ। ब्याङ्किङ इन्डेक्स, इन्भेस्टमेन्ट सेक्टर, त्यस्तै life insurance, non life, micro finance यिनीहरू चाहिँ आज सामान्य रातो छ भने अरू सेक्टर चाहिँ आज हरियो छ। हरियोमा पनि फाइनेन्स सेक्टरको चाहिँ अलिकति राम्रो पर्फर्मेन्स छ भने अरूको सामान्य छ। टप गेनरको लिस्टमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, एकेजेसिएल, एमएलबिबिएल, पिपिएल र बिएनएससी। टप लुजर्समा भने एनएबिबिसी, एचपिपिएल, युएसएचएल रहेका छन्। एकेजेसिएल, राधी, एसवाई प्यानल, युएमएचएल, आरएफपिएलमा चाहिँ टर्नओभर धेरै आएको देख्न सकिन्छ। 1,21,000वटा ट्रान्जेक्सन भयो। 334वटा स्क्रिप्ट्सको आज कारोबार भएको छ। बजारको यो एनालिसिस सामान्य डेली एक्टिभिटिज हेरेपछि अब लागौँ टेक्निकल एनालिसिसतिर। क्यान्डलबाटै सुरु गरौँ। क्यान्डल ह्यामर साइकोलोजीको छ। बजारमा लोवर प्राइस रिजेक्ट छ। यसको अर्थ यहाँ बायरको बीजारोपण भयो, अब किन्नुपर्छ भन्ने मेन्टालिटीका लगानीकर्ता आज आए। यो क्यान्डलको अर्थ भोलिदेखिको बजार सुधार हुन सक्छ भन्ने नै लाग्छ। भोल्युम हिजोको भन्दा चाहिँ घटेको छ, तर एभरेज भोल्युम जुन रिसेन्ट 20 डेजको एभरेज भोल्युम 8 अर्ब भन्दा चाहिँ माथि नै छ है। त्यही भएर अब यो भोल्युमलाई कम नै चाहिँ भन्न मिल्दैन, कम्पेरिटिभ हिसाबले हिजोभन्दा चाहिँ कम हो। बजारमा केही मेजर इन्डिकेटरहरूलाई पनि फलो गरौँ। आरएसआई अहिले 63को जोनमा छ, जुन 50 भन्दा माथि आरएसआई हुन्छ भने त्यो ट्रेन्डिङमै छ भन्ने चाहिँ अर्थ लाग्छ। एमएसिडीमा बाई सिग्नल चलि नै राखेको छ, जुन डिसेम्बर 28मा आएको थियो, एक महिना अगाडि। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै यात्रा गरिराखेको थियो बजार, हिजोको गिरावटले छोडेको थियो भने मिडल ब्यान्डभन्दा अलिकति माथिबाटै बजार चाहिँ रिभर्सलको एटेम्प्ट गरेको छ। इन्डिकेटरको अध्ययनपछि अब जोनहरू पनि निहालौँ। अहिलेको यो जुन यो ह्यामर साइकोलोजी जुन बनेको छ, ह्यामर क्यान्डल बनेको छ, यो कहाँ बनेको छ भन्दा एउटा हामीले रिसेन्ट टाइममा एनालिसिस गरिराखेको रेसिस्टेन्स, जसलाई हामी अब गिरावट हुँदै गर्दा सपोर्ट भन्छौँ, त्योभन्दा माथि नै बनेको छ। भनेपछि यो लोवर प्राइस रिजेक्सनमा केही शक्ति छ भन्ने चाहिँ हामी आकलन गर्छौँ। अनि हामीले रिसेन्ट टाइममा देखिराखेको एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट भएसँगै मैले 3 चरणमा व्याख्या गरिराखेको छु। पहिलो डिस्ट्रिब्युसन सकिने, यो लो प्राइस माथि सर्दै गएपछि त्यो एनालिसिस भयो पहिलो फेज। दोस्रो फेज यो ग्यापको ब्रेकआउट, यो पनि पुरा भयो। तेस्रो फेज बाँकी थियो, जुन रिटेस्ट यहीँ यो लेभलमा हुन सक्छ भन्ने कुरा, यो पनि भइराखेको छ। अब यही पुरा यहीँ तल नआइकन माथिबाटै चाहिँ के भएको छ त, यो सफल हुने सङ्केत पनि हामीले आज प्राप्त गर्यौँ। भनेपछि बुलिस यो जुन तिनवटा फेजको एनालिसिसमा तेस्रो पनि पुरा हुन लाग्यो हो कि भन्ने एनालिसिस आजबाट गर्न चाहिँ सकिन्छ है। अब विकली प्याटर्नमा पनि यही कुरा एनालिसिस गरौँ एकचोटि। विकली प्याटर्नमा हामी राम्रो ब्रेकआउट देख्न सक्छौँ। विकली प्याटर्नमा एउटा धागावाला क्यान्डल यहाँ अब्जर्भ गऱ्यौँ।
है। अनि मन्थली प्याटर्नमा चाहिँ के छ? मन्थली प्याटर्नमा हामी एउटा राम्रो क्यान्डल जुन 1, 2, 3, 4वटा 4 महिनादेखि लोवर प्राइस रिजेक्टवाला जुन क्यान्डल बनिराखेको थियो त्यो भ्यालिड भएको हो कि भनेर पनि हामी देख्न सक्छौँ। र मन्थलीमा चाहिँ जुन यो लोवर ब्रेकआउट थियो अब यो इन्भ्यालिड हुने कोसिसमा चाहिँ छ भन्ने देखिन्छ है त। यो टेक्निकलमा हामीले सामान्य हेऱ्यौँ। अब ज्यादातर बजार बढ्दै गएपछि चाहिँ के किन्दा हुन्छ, कुन किन्ने होला भनेर चाहिँ सबैभन्दा धेरै प्रश्नहरू आउँछ। यही भिडियोमा म सेयर गर्छु। अनि आज बेलुका सायद म लाइभ सेसनमा पनि यहाँहरूको इन्डिभिजुअल एनालिसिस त गरौँला। अहिलेलाई सेक्टरको मात्रै अवस्था निहालौँ। लिडिङ सेक्टरको रूपमा हामी हेर्न सक्छौँ। एक महिनाको रिटर्न हेर्ने, जहाँ बजार पनि त्यहीँबाट सुधार भएको हो, त्यही भएर एक महिनाको एनालिसिस भ्यालिड पनि हुन्छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, फाइनेन्स र होटेलमा यहाँहरूले आफ्नो लगानीलाई ट्राई गर्नुभयो भने नेप्सेको रिटर्नभन्दा बेटर आउन सक्ने चान्सेस हुन्छ। अनि अहिले कस्ता किसिमका चलिरहेछन् भन्दा रिसेन्ट पछिल्लो एक महिनादेखि, पछिल्लो 3 महिनादेखि नै भनौँ अझ, नेप्सेमा खासमा चाहिँ मिड क्याप चलिरहेछ, लार्ज क्याप पनि चलिरहेछ, मिड क्याप सबैभन्दा धेरै चलिरहेछ। जसरी पहिला पहिला लो क्याप चल्थ्यो, अहिले लो क्यापको स्थान चाहिँ मिड क्यापले लिएको चाहिँ हामी देख्न सक्छौँ है। यो चाहिँ रिफ्रेस भएको थिएन डाटा, अहिले रिफ्रेस गरेँ, लगभग त्यही नै हो कुरा। ल, अब एक हप्तादेखिको कुरा गर्ने हो भने चाहिँ स्मल क्यापले कामै गरिरहेको छैन त्यति। अनि एक हप्तादेखि मिड क्यापले 4%को रिटर्न, लार्ज क्यापले 3%को रिटर्न दिइरहेछ। अनि आज पनि तपाईँको नेप्सेले चाहिँ 1 रिटर्न चाहिँ दिइराखेको छ एक हप्तादेखि 1%को है, त्यस्तो देखिन्छ। अनि अर्को कुरा चाहिँ हामीले यहाँ जुन स्टक 50% 50 दिनको एभरेज प्राइसभन्दा माथि छ, 200 दिनको एभरेज प्राइसभन्दा पनि माथि छ, त्यो चाहिँ हाम्रा लागि टार्गेट हुन्छ है। ती स्टक चाहिँ पहिचान गर्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। अब ब्रोकर एक्टिभिटिज हेरौँ। ब्रोकर एक्टिभिटिजमा आज 58बाट राम्रो बाइङ छ, आज 28 नै हो। एकचोटि डाटा रिफ्रेस भएको छ कि छैन चेक गर्छु। ओके, 28 जनवरीको हेर्ने हो भने 58बाट राम्रो बाइङ छ, 62, 45 र 42बाट भने सेलिङ छ। अनि 34बाट बाइङ छ, 38बाट सेलिङ छ, मिश्रित नतिजा छ। तथापि बाई गर्नेले राम्रै तरिकाले बाई गरेका छ, तिनटाबाट भने सेलिङ छ है। साइडवेजको बजार छ नि, यस्तो नतिजा स्वाभाविक नै हो। अब यो एनालिसिस पछि अब सुरुमा मैले रेज गरेको प्रश्न है त, करेक्सन सकिएको हो त? क्यान्डलले भन्छ कि करेक्सनलाई बायरहरूले खरिदको अवसरको रूपमा सदुपयोग गरेको दृश्य आज देखियो भनेपछि यसको उत्तर यस भन्ने आएको छ है त। हस् त, आज सबै एङ्गलबाट बजार हेरियो। यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।